धन्यवाद परमेश्वर। म जस्तै छु त्यस्तै बताउँछु अनि म जस्तो चाहना गर्छु म त्यस्तै पृथ्वीमा बताउने गर्छु। किन भन्दाखेरि तपाईँ मसँग हुनुहुन्छ अनि मेरो सोच विचार, मेरो मन तन अनि भविष्यको प्लान अनि भोलिको उद्देश्य भनेको तपाईँ मात्रै हुनुहुन्छ। अनि मैले बताउनु पऱ्यो भने पनि तपाईँकै बारेमा बताउने निर्णय गर्छु अनि बोल्नु पऱ्यो भने पनि म तपाईँकै बारेमा बोल्ने निर्णय गर्छु अनि भन्न सुनाउनु पऱ्यो भने पनि, कसैलाई सुनाउनु पऱ्यो भने म तपाईँकै बारेमा बोल्न मन पराउँछु। किनभने म तपाईँलाई माया गर्छु, म तपाईँबाट आश गर्छु, म तपाईँमा भर पर्छु अनि म तपाईँमा विश्वास गर्छु अनि मैले चाहिँ तपाईँमा आश गर्दछु। अनि त्यो आशा गर्ने भएको कारणले चाहिँ त्यही आशा चाहिँ म पृथ्वीमा हरेक मानिसहरूलाई बताउने गर्छु। अनि जो म इन्टरनेटहरूमा पनि अपलोडिङ गर्छु। किन भन्दाखेरि तपाईँ मेरो लत हो अनि तपाईँ मेरो ठेगो हो, तपाईँ मेरो आशा हो, तपाईँ मेरो भविष्य हो अनि तपाईँमा मात्रै म भेटाउँछु। अनि मेरो हरेक कुराहरू चाहिँ सबै मानिसहरूसँग भन्दा पनि म तपाईँसँग गरेका कुराहरू मात्रै म बोलिराखेको हुन्छु। र कतिजना मानिसहरूको समझदेखि बाहर छ जो कुराहरू म राख्छु, जो कुराहरू म बोल्ने गर्छु, जो कुराहरू म लेख्ने गर्छु, त्यो मानिसको समझदेखिको धेरै परको कुराहरू छ जो मानिसहरूले बुझ्दैनन्। अनि तपाईँहरूलाई महिमा होस्, जतिजनाले बुझ्नुहुन्छ अनि त्यो चाहिँ तपाईँले बुझाउनु भएको हुन्छ भन्ने म विश्वास गर्छु। अनि त्यो तपाईँले सिकाउनु भएको कारणले मात्रै ती मानिसहरूले बुझ्छन्, नत्र भने मेरो स्वभाव यस्तै हो। म कसैको बारेमा केही बोल्नु पऱ्यो भनेदेखि, केही बोल्न इच्छा गरेँ भनेदेखि त्यो तपाईँकै नामै बोल्ने इच्छा गर्छु अनि बोल्ने प्रयास गर्छु। अनि म जति जान्दछु र म जति तपाईँको बारेमा बयान गर्न सक्छु अनि म जति तपाईँको बारेमा बताउन सक्छु भनेदेखि त्यही तपाईँ हुनुहुन्छ। अनि तपाईँ जति जानेको छु, जति तपाईँले मलाई बताउनुहुन्छ, मैले त्यति भन्छु अनि त्यति सिकाउँछु अनि त्यति बोल्छु, त्यति बताइरहन्छु। थाहा छैन किन कसरी तपाईँले मेरो मनलाई यसरी ह्यान्डल गर्नुहुन्छ। किनभने म मेरो दाजुभाइहरूभन्दा धेरै फरक छु, म मेरो साथीहरूभन्दा धेरै फरक छु, म मेरो मित्रहरूभन्दा धेरै फरक छु। मलाई लाग्छ कि म फरक मानिस हो, म फरक खालको मान्छे हो भनेर मेरो थटमा तपाईँले त्यो हालिदिनुहुन्छ। अनि म फरक बन्दै बन्दै जान्छु, फेरि फरक फरक हुँदै हुँदै जान्छु, फरक बदलिँदै जान्छु स्वभावमा, आचरणमा, बोलीमा अनि बोल्ने कुराहरूमा, लतहरूमा, आदतहरूमा चाहिँ म त्यसरी फरक भइदिन्छु। म जानेर होइन, तर तपाईँले जो मलाई गराउनुहुन्छ, जो तपाईँले मलाई त्यो फरक बनाउनुहुन्छ र तपाईँ मेरो विचारमा हालिदिनुहुन्छ, म फरक मान्छे त फरक मान्छे होस् भनेर यसरी तपाईँले बोलाउनुहुन्छ र म त्यो कुरालाई चाहिँ फोकस गरेर गर्छु। अनि म धेरै मानिसहरूसँग बोल्ने प्रयास गरेँ भनेदेखि, म बोल्नु पऱ्यो भनेदेखि त्यही तपाईँको नाम बाहेक अरू केही पनि बोल्न जान्दिनँ, किनभने मैले जानेकै तपाईँको नाम हो। कसैले केही सोध्यो भने पनि म जवाब दिन सक्दिनँ, किनभने जो मैले जवाब दिन, मेरो जवाफ नै तपाईँ हो, मेरो प्रश्न पनि तपाईँ हो, मेरो आशा पनि तपाईँ हो, मेरो भविष्य पनि तपाईँ हो, मैले बताउनु पर्ने कुरा पनि तपाईँ हो, मैले यो कसले गर्छ भन्ने कुरा सबै कुरा चाहिँ बताउने बोल्ने जे भए पनि त्यो तपाईँ हुनुहुन्छ। किनभने मैले मेरो माइन्डमा तपाईँले मलाई यस्तो ट्रेन गर्नुभएको छ कि तपाईँ नै परमेश्वर हो, तपाईँ नै सब थोक हो भन्ने कुरा मेरो माइन्डमा तपाईँले यसरी ट्रेन गर्नुभएको छ। मेरो हृदयमा, मेरो विचारमा, मेरो थटमा तपाईँले त्यो कुराहरू राखिदिनु भएको छ। र यो कुरा म दुखित भएर मैले भनेको होइन, किनभने म खुसी छु, किनभने तपाईँको नाममा बोल्न पाउँछु, किनभने म तपाईँको नाम संसारमा बताउन पाउँछु। म संसारदेखि उल्टो चल्छु, संसारको हरेक चालचलनहरूभन्दा म बेग्लै भएर चलेको हुन्छु। तपाईँले मलाई त्यसरी चलाउनुहुन्छ, किनभने तपाईँको राज्य संसारको राज्यभन्दा उल्टो राज्य हो। उल्टो राज्य भइकन चल्छ। मान्छेले हुँदैन भन्छ, तपाईँले हुन्छ भन्नुहुन्छ। मान्छेले यो बन्द छ भन्छ, तपाईँले खोलिएको छ भन्नुहुन्छ। मान्छेले यो हुनै सक्दैन भन्छ, तर तपाईँले हुन्छ यो भनेर भन्नुहुन्छ। अनि मेरो सोच, मेरो विचार र मेरो करियर, मेरो भविष्य पनि त्यही भएको छ। अनि म तपाईँलाई पर्खिरहन्छु। मलाई थाहा छैन तपाईँले कति समय लगाउनुहुन्छ, के गर्नुहुन्छ, सायद मेरो जिन्दगी यसरी नै जान्छ, कसरी जान्छ त्यो मलाई थाहा छैन। तर मेरो विश्वास चाहिँ यो हो कि जुन कुरा तपाईँले मेरो लागि राखिदिनु भएको छ, म त्यो कुरालाई पुरा गर्नेछु। जुन कुरा तपाईँले मेरो लागि यादगार राखिदिनु भएको छ, त्यो कुरा म पुरा गर्नेछु। अनि म रोकिने छैन।
मलाई थाहा छ कि म जीवित जबसम्म रहन्छु, मानिस जीवित रहन्छ, मृत्युमा जान्छ, मर्छ नै। म पनि निश्चय माटोमा मिल्नेछु, तर म मेरो राज्यमा, जो तपाईँको राज्यमा म आउनेछु, जो अनन्तको राज्य, जसमा म अहिले जसरी जिउँदैछु त्यसरी नै म तपाईँमा आत्मामा त्यसरी तपाईँसँगै जिउनेछु। अनि त्यसरी हामी रमाहट गर्नेछौँ। जसरी म अहिले रमाहट गर्छु, अझै रमाहट गरिरहन्छु, म आशामा पर्खन्छु, त्यसरी नै म मेरो उद्धार चाहिँ म तपाईँमा नै राख्दछु, किनभने म तपाईँमा उद्धार मेरो देख्दछु। अनि त्यसरी नै म जिउँदछु। संसारले मलाई चिन्दैन, तर म तपाईँलाई चिन्छु, तपाईँले मलाई चिन्नुहुन्छ। संसारले मलाई जान्दैन, मैले भनेको कुराहरू बुझ्न सक्दैन हतपित, किनभने तपाईँले त्यो समय राखिदिनु भएको छ अनि त्यो समयहरू पुरा हुनेछ निश्चय नै। तपाईँ भलो र विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र त्यो विश्वासयोग्यताले नै मलाई भरिपूर्ण पार्छ। अनि मलाई विश्वास छ कि तपाईँले मलाई यो शरीरमा पनि सुख, चैन, आराम, आनन्द जो तपाईँले मलाई दिनुहुने असल चिजहरू सबै थोकहरू दिनुहुनेछ। अनि त्यो कुरामा म खुसी हुनेछु जो तपाईँले मेरो निम्ति राखिदिनुहुनेछ। अनि त्यो कुरामा म आनन्दित हुनेछु जो तपाईँले मेरो निम्ति राखिदिनु भएको हुन्छ। अनि म तपाईँकै हो भनिकन म दुनियाँलाई बताउनेछु। अनि तपाईँले नै त्यसरी नै मानिसहरूलाई चुन्नुहुन्छ, तपाईँले नै त्यसरी पठाउनुहुन्छ म कहाँ। अनि तपाईँले आफै भेला गर्नुहुनेछ, तपाईँ आफै डिसाइड गर्नुहुन्छ। अनि म चाहिँ एक राजदूत झैँ, म एक चाहिँ तपाईँको छोरा, तपाईँले भनेअनुसार म त्यो कुराहरू गर्नेछु जो तपाईँले गर्नुहुनेछ, जो तपाईँले भन्नुहुनेछ म त्यही भन्नेछु। तपाईँले जे बोल्नुहुनेछ म त्यही बोल्नेछु। तपाईँले मलाई जे बताउनुहुनेछ म त्यही भन्नेछु। जो तपाईँले मलाई जे म तपाईँबाट सुन्छु त्यही कुरा म पृथ्वीमा बताउनेछु। मेरो दाजुभाइहरूमा, मेरो दिदीबहिनीहरूमा, सबैमा बताउनेछु, कारण कि म तपाईँबाट सुन्दछु। अनि म तपाईँले भनेको सुन्छु र तपाईँले भनेको मान्दछु, किनभने म तपाईँलाई प्रेम गर्छु र तपाईँले मलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँको प्रेम अनन्तको छ। तपाईँको प्रेमले मलाई जिताउँछ, तपाईँको प्रेमले मलाई यो संसारदेखि बेग्लै हुन सिकाउँछ, अनि तपाईँको प्रेमले मलाई यो संसारदेखि अलग गर्छ। अनि यो कुराले चाहिँ मलाई पृथ्वीभरि तपाईँको प्रेममा म जीवित रहन्जेलसम्म, मेरो घराना, मेरो आउने पुस्ताहरू रहन्जेलसम्म तपाईँकै प्रशंसाको निम्ति खटिनेछन् मेरा छोराछोरीहरू, मेरो मबाट आउने जेनेरेसनहरू हरेकले तपाईँको सेवा गरिरहनेछन्। अनि तपाईँले त्यसरी चुन्नुभएको छ परमेश्वर, तपाईँलाई महिमा होस् कि तपाईँले जसरी चुन्नुभएको छ कि मेरो खुसी हो कि म तपाईँ मसँग हुनु, तपाईँ मसँग हुनु मेरो आनन्द हो, तपाईँसँग मेरो बातचित गर्नु मेरो आनन्द हो, सबभन्दा भरपुर आनन्द हो कि म तपाईँको नाम बोल्न सक्छु, किनभने म त्यो भएको छु कि तपाईँले मलाई चुन्नुभएको छ। अनि आज भोलिको दिनमा तपाईँले मलाई मानिसहरूको सामुन्ने फैलाउनु हुनेछ, धेरै सामुन्ने फैलाउनु हुनेछ, टप नम्बर 1 फैलाउनु हुनेछ। र पनि म त्यतिखेर पनि तपाईँलाई खोज्नेछु, त्यतिखेर पनि म तपाईँलाई प्रेम गरिरहनेछु, किनभने तपाईँ मात्रै सबै थोक हुनुहुन्छ, तपाईँ मात्रै सबै थोक हुनुहुन्छ। र म त्यो कुरालाई विश्वास गर्छु कि तपाईँले मलाई माथि उठाए पनि म तपाईँलाई रोज्नेछु, तपाईँले मलाई तल हाले पनि म तपाईँलाई रोज्नेछु, तपाईँले मलाई सबैभन्दा तल्लो स्तरमा राखे पनि म तपाईँलाई प्रेम गर्नेछु, तपाईँले मलाई माथि सबैभन्दा माथि राखे तापनि म तपाईँलाई प्रेम गर्नेछु, तपाईँले मलाई धनी बनाए पनि म तपाईँलाई प्रेम गर्नेछु, तपाईँले मलाई गरिब बनाए पनि म तपाईँलाई प्रेम गर्नेछु, किनभने मेरो आशा तपाईँ हुनुहुन्छ, मेरो प्रेम तपाईँ हुनुहुन्छ। म तपाईँले दिनुभयो भन्ने कुरामा म तपाईँलाई प्रेम गर्दिनँ, तपाईँले दिनु भएन भन्ने कुरामा म तपाईँलाई प्रेम गर्दिनँ, तर तपाईँले मलाई प्रेम गर्नुभएको कारणले म तपाईँलाई प्रेम गर्छु, किनभने तपाईँ परमप्रभु मात्र मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र मेरो बुवा हुनुहुन्छ, तपाईँ मात्र मेरो सल्लाहकार हुनुहुन्छ। तपाईँले मात्र मलाई यो पृथ्वीमा पठाउनु भयो, तपाईँको नाम बोल्नको लागि तपाईँले मलाई पठाउनु भयो, तपाईँले मलाई आफ्नो पहिचान दिनको लागि, आफ्नो पहिचान तपाईँ नै परमेश्वर हो भनेर पृथ्वीमा बोल्नलाई मेरो मुखलाई चुन्नुभयो। तपाईँले पृथ्वीमा तपाईँको नाम बोल्नलाई मेरो जिब्रोलाई चुन्नुभयो। तपाईँको ती आश्चर्य काम देख्नलाई र हेर्नलाई, ती कामहरू गर्न मेरो आँखा चुन्नुभएको छ। तपाईँले मेरो शरीरलाई चुन्नुभएको छ, मलाई तपाईँले चुन्नुभएको छ। यही मेरो लागि खुसीको कुरा हो, यही मेरो लागि आशिषको कुरा हो, यही मेरो धन हो, यही मेरो दौलत हो। कारण तपाईँले मलाई प्रेम गर्नुभयो, यही मेरो लागि ठुलो कुरा हो। बाँकी कुरा त संसारमा सबै एक दिन म निश्चय छोडेर जानेछु। म मेरो धन सम्पत्ति दौलत जे तपाईँले मलाई दिनुहुनेछ ती सबै मैले छोडेर जानेछु। म तपाईँ कहाँ आउनेछु, मेरो शरीर माटोमा मिल्नेछ, नाम निशानै मेटिनेछ, नाम निशानै हुने छैन, सबै माटो हुनेछ, धुलो हुनेछ, धुलो भइजानेछ। तर म चाहिँ तपाईँमा रमाहट गर्दछु।
म चाहिँ तपाईँलाई प्रेम गर्छु। म चाहिँ तपाईँलाई त्यसरी प्रेम गर्छु कि जसरी तपाईँले मलाई गर्नुहुन्छ। मलाई यो कुरा थाहा छ कि म मर्नेछु, तर म तपाईँलाई प्रेम गर्छु। म तपाईँलाई प्रेम गरिरहनेछु अनि तपाईँलाई म सधैँ आराधना, प्रशंसा, महिमा गरिरहनेछु, किनभने तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा म जान्दछु र म चिन्दछु, म बोल्दछु। म नरोकिकन तपाईँको आराधना गर्छु। म नरोकिकन तपाईँसँग बोल्छु। म नरोकिकन तपाईँसँग मुख खोल्छु, किनभने मेरो जिब्रो खोलिएका छन्, मेरो मुख खोलिएका छन्, मेरा नजर खोलिएका छन्, मेरा कान खोलिएका छन्, मेरो हृदय खोलिएका छन्। आज पवित्र आत्मा मसँग हुनुहुन्छ। पवित्र आत्माले मलाई सल्लाह दिनुहुन्छ। पवित्र आत्मा मसँग बातचित गर्नुहुन्छ जो तपाईँ हुनुहुन्छ। यही मेरो लागि ठुलो कुरा हो। मलाई थाहा छ सिचुएसन के, यस गरिब धनी हुन्छ मान्छे, भोकोला हुन्छ, प्यासी हुन्छ, तृष्टित हुन्छ, तर मलाई विश्वास छ परमेश्वर तपाईँले मलाई माया गर्नुहुन्छ। तपाईँले सबैलाई माया गर्नुहुन्छ। तपाईँले सबैलाई माया, मेरो श्रीमतीलाई माया गर्नुहुन्छ, मेरो छोराछोरीलाई माया गर्नुहुन्छ, मेरो सबै थोकलाई तपाईँले माया गर्नुहुन्छ, किनभने तपाईँले सबैलाई वास्ता गर्नुहुन्छ। लिली फुललाई त तपाईँले पहिराउनुहुन्छ, लिली फुलको भोग तपाईँ जान्नुहुन्छ, चराचुरुङ्गीको भोग तपाईँ जान्नुहुन्छ, सबैलाई तपाईँ मुठी खोल्नुहुन्छ, सबैलाई पहिराउनुहुन्छ, सबैलाई तपाईँ वास्ता गर्नुहुन्छ। म तपाईँकै हुँ, हामी तपाईँकै हौँ। म आफैले केही गर्न सक्दिनँ, तर तपाईँ जे गर्नुहुन्छ त्यो मेरो लागि सही हो, किनभने तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको भलाइ मेरो पछि पछि लाग्छ, तपाईँको भलाइले मलाई जित्छ, तपाईँको भलाइ मेरो पछि पछि लागेको कारण म खुसी हुन्छु, म आनन्दित हुन्छु, म उफ्रिन्छु, म कराउँछु, म थकित हुन्छु, फेरि आनन्दित हुन्छु, फेरि थक्छु, फेरि आनन्दित हुन्छु, फेरि उठ्छु र फेरि बलवान हुन्छु, किनभने म तपाईँलाई माया गर्छु। एउटै कुरा छ माया। म तपाईँलाई माया गर्छु, म तपाईँलाई दिलो ज्यानले माया गर्छु, म तपाईँलाई दिलो ज्यानले आराधना गर्छु, म तपाईँलाई दिलो ज्यानले बोल्छु, म तपाईँलाई दिलो ज्यानले खोज्छु, म तपाईँलाई दिलो ज्यानले रहस्यमय कुराहरू खोल्छु, म दिलो ज्यानले तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दछु, म दिलो ज्यानले तपाईँ परमेश्वरको नाउँलाई महिमा दिँदछु, किनभने म जान्दछु म यसैको निम्ति बनिएँ। हामी मानिस जाति यसैको निम्ति बनियौँ। मानिस जातिहरू यसैको निम्ति बनिएका छन् र यसैको निम्ति बनिएका हुन्। जो तपाईँले आफ्नै स्वरूप र प्रतिरूपमा मानिसलाई बनाउनु भयो, त्यो तपाईँले आफ्नो निम्ति बनाउनु भयो, त्यो तपाईँले आफ्नो महिमाको निम्ति बनाउनु भयो, त्यो तपाईँले आफ्नो आराधनाको निम्ति बनाउनु भयो, त्यो तपाईँले आफ्नो प्रशंसाको निम्ति बनाउनु भयो। मानिसले तपाईँलाई, सारा जातिले तपाईँलाई आराधना गरून् भनी तपाईँले चाहनुभयो, किनभने हामी तपाईँकै हौँ, हामी तपाईँको स्वरूप र प्रतिरूप हौँ। संसारमा सबै थोकहरूभन्दा माथि तपाईँले मानिसलाई राख्नुभयो। संसारको सबै थोकहरू, जीवित, हरेक जीवित जीवातहरूमाथि तपाईँले अधिकार दिनुभयो कि मानिसहरूले अधिकार गरून्, किनभने हामी तपाईँबाट बनियौँ, हामी तपाईँकै स्वभावमा बनियौँ, हामी तपाईँको स्वरूपमा बनियौँ। यसै कारण तपाईँ भन्नुहुन्छ मेरो तपाईँ, त्यसै कारण हामी तपाईँलाई हामी पछ्याउँछौँ। येशु, हामी तपाईँलाई पछ्याउँछौँ किनभने हामी तपाईँलाई माया गर्छौँ, किनभने तपाईँ मानिस बनेर आउनुभयो। तपाईँको स्वभाव हामीमा छ, तपाईँको स्वभावले हामीलाई बदल्छ, तपाईँको स्वभावले हामीलाई जित्ने बनाउँछ, तपाईँको स्वभावले हामीलाई पृथ्वीमाथि जयवन्त जीवन जिउन बनाउँछ। तपाईँको स्वभावले, तपाईँ पवित्र आत्माले नै पृथ्वीमा परिवर्तन ल्याउनुहुन्छ। पृथ्वीमा तपाईँले सृष्टि गर्नुहुन्छ, उत्पत्ति गर्नुहुन्छ, बन्द गर्नुहुन्छ, खोल्नुहुन्छ, आशिष दिनुहुन्छ, भरपुरी राख्नुहुन्छ, किनभने तपाईँ परमप्रभु मात्र परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई असाध्यै माया गर्छौँ परमेश्वर। हामी तपाईँलाई दिलो ज्यानले माया गर्छौँ। हामी तपाईँलाई कहिले नरोकिने गरेर माया गर्छौँ। म तपाईँलाई माया गर्छु, हामी तपाईँलाई माया गर्छौँ। हामी 9.18 बिलियन्स सबैजना तपाईँलाई माया गर्छौँ परमेश्वर। हामी तपाईँको सामु घुँडा टेक्छौँ, हातमा हात मिलाएर तपाईँकै आराधना गर्छौँ, तपाईँकै निम्ति लड्छौँ, तपाईँको प्रशंसाको निम्ति कराउँछौँ, तपाईँको आराधनाको निम्ति कराउँछौँ, तपाईँकै निम्ति नाच्छौँ, तपाईँको सामु हामी नाच्छौँ, तपाईँको सामु हामी उफ्रन्छौँ, तपाईँको सामु हामी कराउँछौँ, तपाईँको सामु हामी उफ्रन्छौँ, जयवन्त जीवन जिउँछौँ। We are glorify in your name, only your name Jesus. तपाईँको नाममा मात्रै हामी आराधना गर्छौँ, किनभने हामी तपाईँलाई माया गर्छौँ परमेश्वर। हामी तपाईँकै हौँ बुवा, तपाईँ सत्य हुनुहुन्छ, तपाईँको सत्यता हामीमा बास गर्दछ। हामी तपाईँलाई आराधना गर्छौँ, हामी तपाईँलाई प्रशंसा गर्छौँ, हामी तपाईँलाई जयवन्त जीवनमा आराधना गर्छौँ। हामी तपाईँलाई खोजिरहन्छौँ, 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 खोजिरहन्छौँ। तपाईँसँग हामी मागिरहन्छौँ, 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 मागिरहन्छौँ।
हामी रोकिँदैनौँ, किनभने हामी तपाईँलाई माया गर्छौँ। तपाईँले हामीलाई माया गर्नुहुन्छ। हामीलाई के कुराको जरुरत छ भन्ने कुरा पनि तपाईँ जान्नुहुन्छ। हामीबाट तपाईँ के चाहनुहुन्छ भने तपाईँलाई थाहा छ। तपाईँ कति तृषित हुनुहुन्छ, तपाईँ कति प्यासी हुनुहुन्छ त हाम्रो लागि। तपाईँ हाम्रो लागि तडपिनुहुन्छ, तपाईँ हाम्रो लागि मर्नुभयो र त तपाईँले आफूले बलिदान हुनुभयो। मानिसलाई उद्धारको योजना तपाईँले बनाउनु भयो, त्यसै कारण मानिस बाँचेको छ तपाईँ येशू नामद्वारा। त्यसै कारण मानिसले उद्धार पाएको छ तपाईँ येशू नामद्वारा। मानिसले छुटकारा पाएको छ तपाईँ येशू नामद्वारा। मानिस धन दौलतमा जिउँछ त्यो तपाईँद्वारा। मानिस प्रस्पेरिटीमा जिउँछ त्यो तपाईँद्वारा। मानिस शान्ति र आनन्दमा जिउँछ त्यो तपाईँद्वारा। मान्छे स्वस्थ शरीर भएर जिउँछ त्यो तपाईँद्वारा। यदि तपाईँ हुनुहुँदैन र तपाईँ हुनुहुन्थेन भने कोही पनि हुने थिएन, अस्तित्वमा हुने थिएन, संसारै बिटोल हुने, संसारै उत्पत्ति हुने थिएन। किनभने तपाईँ परमप्रभु सृष्टि गर्नु नै हुनुहुन्छ। तपाईँ नै सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। तपाईँलाई मन लाग्यो त्यो तपाईँले पृथ्वी बनाउनु भयो। तपाईँले सृष्टि गर्नुभयो र पृथ्वी बनाउनु भयो। तपाईँलाई अच्छा लाग्यो, तपाईँलाई असल लाग्यो र तपाईँले पृथ्वी बनाउनु भयो। तपाईँलाई खुसी लाग्यो र पृथ्वी बनाउनु भयो। तपाईँले खुसी लागेर आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। तपाईँलाई खुसी लागेर मानिसहरू नाच्न सक्छ। तपाईँलाई खुसी लागेर त मानिस खुसी हुन सक्छ। तपाईँलाई खुसी लागेर संसार तपाईँको आराधना गर्नको निम्ति तयार हुन्छ अनि तपाईँ आफै गराउनुहुनेछ। किनभने तपाईँले प्रकट नगरेसम्म कसैले पनि तपाईँलाई चाहिँ देख्न सक्दैन। तपाईँले मानिसलाई प्रकट नगरेसम्म तपाईँलाई कसैले चिन्न सक्दैन। तपाईँलाई कसैलाई नचुनेसम्म त कोही पनि तपाईँको आउन सक्दैन। तपाईँले त्यसै कारण भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीलाई चुनेँ। तिमीले मलाई छानेनौ तर मैले तिमीलाई छानेँ। तिमीले मलाई हेरेनौ तर मैले तिमीलाई हेरेँ। तपाईँ भन्नुहुन्छ। किनभने तपाईँ परमप्रभुले नबताएसम्म, सत्य नबताएसम्म कसैले पनि बुझ्दैन। सत्य पवित्र आत्माले नचिनाएसम्म कसैले चिन्दैन। किनभने तपाईँ सत्य परमेश्वर हुनुहुन्छ र तपाईँ आत्मा हुनुहुन्छ र तपाईँले आत्मा अनि सत्यतामा तपाईँलाई आराधना गर्ने मानिसलाई तपाईँ खोज्नुहुन्छ र त्यही आराधना चाहिँ हामी तपाईँलाई गर्छौँ। हामी तपाईँलाई आत्मा अनि सत्यतामा तपाईँलाई आराधना गर्छौँ। आत्मा अनि सारा हृदयले, सारा प्राणले, सारा आत्माले, सारा अन्तस्करणदेखि हामी तपाईँलाई माया गर्छौँ, कारण तपाईँ आत्मा हुनुहुन्छ। हामी तपाईँ आत्मामा जिउँछौँ। हिजो म तपाईँसँग सोध्दै थिएँ, प्रभु तपाईँले के मलाई आफ्नो फेस देखाउनुहुन्छ र? के तपाईँले आफ्नो फेस मलाई देखाउनुहुन्छ र? के तपाईँ येशू तपाईँ मानिस रूप बनेर आउनुभयो? के तपाईँले आफ्नो मुहार मलाई देखाउनुहुन्छ र भने, तर मलाई थाहा छैन तपाईँले मलाई देखाउनु भएन, किनभने मैले याद गरिनँ। तर म जान्दछु तपाईँ परमप्रभु अदृश्य परमेश्वरको स्वरूप प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र मलाई विश्वास छ यदि मैले इच्छा गरेर तपाईँ इच्छा गर्नुभयो भनेदेखि निश्चय नै मलाई तपाईँलाई देखाउनुहुनेछ तपाईँ कस्तो हुनुहुन्छ भनेर। तपाईँलाई महिमा होस् परमेश्वर, तपाईँको स्वभावमा हामी बदलिएका छौँ। यदि तपाईँले नदेखे पनि हामी तपाईँलाई आराधना गर्छौँ। तपाईँले त्यतिखेरै भनिदिनु भयो, धन्य ती मानिसहरू जसले मलाई नदेखि पनि विश्वास गर्छन्। म तपाईँलाई नदेखि पनि विश्वास गर्छु परमेश्वर, तर मेरो इच्छा यो हो कि म तपाईँ देख्न चाहन्छु। तर तपाईँलाई महिमा होस् कि तपाईँ परमप्रभुको जो इच्छा छ तपाईँ त्यही पुरा होस्। तर म चाहिँ तपाईँलाई प्रेम गरिरहन्छु। तपाईँले मलाई नदेखे पनि म तपाईँको काम देख्छु। मैले तपाईँलाई नदेखे पनि म तपाईँको कामलाई देख्छु। मैले तपाईँलाई स्पष्ट मेरो त्यो चेहरा नदेखे पनि म तपाईँलाई माया गर्छु परमेश्वर, किनभने म तपाईँलाई माया गरिरहन्छु। किनभने तपाईँले मलाई माया गर्नुमा म तपाईँलाई माया गरिरहन्छु। हालेलुया। परमेश्वर, त्यसरी नै पृथ्वी बनिएका छन् र हामी तपाईँद्वारा बनिएका छौँ। हामी तपाईँ के हो भने पृथ्वीलाई बताउँछौँ, मानिसलाई बताउँछौँ, सारा जातिलाई बताउँछौँ। किन हामी तपाईँको म बताउँछु। दुनियाँले नबताओस् तर म तपाईँको बारेमा बताउँछु। दुनियाँ नबोलोस् तर म तपाईँको बारेमा बोल्नेछु। दुनियाँले नभनोस् तर म तपाईँको बारेमा भन्नेछु। दुनियाँले नसुनोस् तर म तपाईँको आवाज सुन्नेछु। दुनियाँले नविश्वास नगरोस् तर म तपाईँलाई विश्वास गर्नेछु। दुनियाँले तपाईँलाई प्रेम नगरोस् तर म तपाईँलाई प्रेम गर्नेछु, किनभने तपाईँ परमप्रभु मात्र सत्य परमेश्वर हुनुहुन्छ। तपाईँले मात्र मलाई प्रेम गर्नुभयो र म तपाईँलाई प्रेम गरिरहन्छु। दुनियाँले तपाईँको बारेमा नसुनोस् तर म तपाईँको बारेमा सुन्छु। हे येशू, दुनियाँले तपाईँको बारेमा चासो नदियोस् तर म तपाईँको बारेमा चासो दिन्छु, किनभने तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ। म जान्दछु तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ। म जान्दछु तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ। म जान्दछु तपाईँ मात्र मेरो पिता हुनुहुन्छ। म जान्दछु म तपाईँद्वारा बनिएँ। म जान्दछु तपाईँले मलाई चुन्नुभयो। म जान्दछु तपाईँले मलाई अलग गर्नुभयो। म जान्दछु तपाईँले मलाई बोलाउनु भयो। म जान्दछु तपाईँले मलाई पृथ्वीदेखि अलग गर्नुभयो। म जान्दछु तपाईँले मलाई चुन्नुभएको छ। म जान्दछु तपाईँले आफ्नो नाम मद्वारा पृथ्वीमा बताउनुहुनेछ। म जान्दछु हरेक मानिसहरू म कहाँ आउनेछन् र तपाईँको नामको स्तुति गर्नेछन्, तपाईँको आवाज सुन्नेछन्, तपाईँको काम देख्नेछन्। तपाईँले ती कामहरू गरेर आफ्नो नाम प्रकट गर्नुहुनेछ। म जान्दछु तपाईँ येशू परमेश्वर हुनुहुन्छ, तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भने हामी जान्दछौँ र हामी विश्वास गर्छौँ। म विश्वास गर्छु, म रोकिने छैन। माहौल नबदलियोस्, सिचुएसन नबदलियोस्, तर म जान्दछु तपाईँ चाहनुभयो भनेदेखि तपाईँ सबै सिचुएसनलाई उल्टो पार्न सक्नुहुन्छ। तपाईँले मेरो निम्ति पृथ्वीलाई उल्टो पार्न सक्नुहुन्छ। मेरो निम्ति तपाईँले समयलाई उल्टो घुमाउन सक्नुहुन्छ। मेरो निम्ति तपाईँले पृथ्वीलाई मलाई असल चिजले भर्नुहुनेछ, किनभने तपाईँले मलाई माया गर्नुहुन्छ, किनभने तपाईँले मलाई माया गर्नुहुन्छ, किनभने तपाईँले मलाई माया गर्नुहुन्छ, किनभने तपाईँले माया गर्नुहुन्छ, किनभने तपाईँले माया गर्नुहुन्छ। तपाईँले संसारको सारा जातिलाई माया गर्नुहुन्छ येशु। तपाईँले संसारको सबै जातिलाई माया गर्नुहुन्छ।